नेपाली कांग्रेस यति बेला दुईटै तयारीमा छ। नेपाली कांग्रेसको क्रियाशीलको रिनो र नयाँ क्रियाशील वितरणमा पनि लागिरहेको छ। त्यसको साथसाथै अहिले क्षेत्रबाट नै अब हुने आगामी फागुन 21 गते हुने निर्वाचनको लागि समानुपातिक तर्फको सूची र समानुपातिक र प्रत्यक्षतर्फ र राष्ट्रिय सभा अब माघमा हुने राष्ट्रिय सभाको निर्वाचनको लागि उम्मेदवारहरूको नामावली मागेको छ। क्षेत्रले जिल्लासम्म पठाइसकेको छ र जिल्लाबाट केन्द्रमा आउने क्रम जारी छ। त्यसैले अहिले कांग्रेस दोहोरो जिम्मेवारीका साथ दुईटै काममा लागेको छ। काम गर्यो भने क्रियाशीलको मुख्य विषय चाहिँ क्रियाशीलकै रहन्छ। क्रियाशील वितरण र रिनोको काम सकिएपछि क्रियाशीलको भेरिफिकेसन हुने हुन्छ। त्यसपछि चाहिँ भनेको निर्वाचन गराउनलाई हैन वडादेखिको केन्द्रसम्मको निर्वाचनलाई चाहिँ धेरै टाइम लाग्दैन। अब अलिकति हिमाली एरियातिर, अलिकति विकट पहाडी जिल्लाहरूतिरलाई अलिकति समस्या हुन सक्छ, तर यति समयमा हामीले इमान्दारिताका साथ लाग्ने हो भने निर्वाचन सम्पन्न गर्न हामी सक्छौँ। यस्तो छ, आशंका चाहिँ छ। क्यालेन्डर नआउँदासम्म हामीलाई पनि आशंका भएको थियो, तर नेपाली कांग्रेसले जति विचारहरू आए होइन, कसैले नगर्ने वैशाखमा गरौँ भन्नुभयो, कति नेताहरूले गर्दै गर्दाखेरि सर्वसम्मत रूपमा क्यालेन्डर बाहिर आएको कारणले गर्दाखेरि अहिले हामीले आशंका गर्नु हुँदैन। अहिले क्रियाशीलमा पनि मलाई लाग्छ सबै ठाउँतिर क्रियाशील वितरण भइरहेको छ, त्यहाँ कतै पनि विवाद देखेको मैले पाएको छैन होइन। त्यो भएर मलाई लाग्छ अब आशंका हामीले गर्नु हुँदैन, किनभने क्यालेन्डर सर्वसम्मत रूपमा हामीले क्यालेन्डर जारी गरेपछि त्यसमा फेरि हामी एक भएर आगामी महाधिवेशन सम्पन्न गऱ्यौँ भने चाहिँ त्यसको फेरि जाने म्यासेज चाहिँ आगामी निर्वाचनलाई पनि त्यसको म्यासेज राम्रो जान्छ र भोलिको भविष्यमा सङ्गठन मजबुत हुनका लागि पनि त्यसको म्यासेज राम्रो जान्छ। र केन्द्रीय समितिले अब मलाई लाग्छ केन्द्रीय समितिको महाधिवेशन केन्द्रको गर्नलाई केही दिन ढिला भयो भने पनि त्यो हामीले डेट पनि थपेको छ। त्यो भएर 2-4 दिन जस्तै टाइट सेड्युल छ होइन, वडाको सकिएपछि क्षेत्रसम्म भन्दाखेरि माथि प्रदेश सकेर केन्द्रसम्मको हेर्दाखेरि चाहिँ अलिकति टाइट छ। केही दिन विवाद भयो त्यो जिल्लाहरूमा भने त्यसलाई फेरि केही दिन थपेर भए पनि चाहिँ हामीले निकालेको क्यालेन्डर अनुसारको चाहिँ महाधिवेशन सम्पन्न हामी निर्वाचनभन्दा अगाडि सक्छौँ भन्ने मलाई लाग्छ। र नेताजीहरू पनि त्यसै अन्तर्गत लाग्नुपर्छ, किनभने यसको सन्देश चाहिँ धेरै राम्रो जान्छ। हामीले एकबद्ध भएर एउटा एकताको सन्देशका साथ निकालेको क्यालेन्डर हो, त्यसैले मलाई चाहिँ त्यही लाग्छ। होइन, यस्तो हो, नेपाली कांग्रेसभित्र हेर्दा केन्द्रीय समितिमा पनि हामी 3-4 पुस्ताको प्रतिनिधित्व रहेको छ होइन। हाम्रो पार्टी त्यही अनुसारको बनेको छ। हाम्रो पार्टीको संरचना हेऱ्यो भने पनि होइन, एउटा सबै विचार, सबै समूह, सबै उमेर समूह त्यसरी बनेको पार्टी हो। त्यसैले मलाई लाग्छ एउटा विचार पनि चाहिन्छ होइन कांग्रेसमा, र परिपक्वता पनि चाहिन्छ। सबै कुराले गर्दाखेरि एउटा पार्टी बन्ने हो, पार्टी निर्माण गर्ने हो, सङ्गठन बलियो हुने हो। त्यसैले मलाई अहिले जेनजीले उठाउनुभएका जुन मागको सम्बोधन गर्नको लागि पनि यही पार्टीभित्र भएका युवाहरू थुप्रै हुनुहुन्छ, जसले भूमिकाविहीन भएर लामो समयसम्म सङ्घर्ष नेपाली कांग्रेसको लागि सङ्गठन बलियो बनाउनको लागि लाग्नु भएको छ, तर कुनै पनि भूमिकामा हुनुहुन्न, बाहिर हुनुहुन्छ। त्यस्तोलाई पनि हामीले समेट्नुपर्नेछ। अहिले आउँदै गरेका नवयुवाहरू जुन जेनजी पुस्ता भन्छौँ होइन, तर पार्टीकै झन्डामुनि रहेर पनि युवाहरू सानो उमेरदेखि नेपाली कांग्रेसमा आबद्ध रहेर काम गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको भावनालाई पनि सम्बोधन गर्नुपर्नेछ। र अर्को कुरा, कतिपय ठाउँमा अलिकति परिपक्व नेतृत्व पनि हामीले पार्टीलाई एउटा मजबुत बनाउनको लागि सबै विचार, सबै समूहलाई र सबै उमेर समूहलाई हामीले हाम्रो पार्टीभित्र एकताबद्ध बनाउनको लागि चाहिँ अर्को परिपक्व उमेर समूह पनि केही ठाउँमा चाहिएको छ। र अहिले पार्टीले टिकट वितरणमा पनि त्यही अनुसारको सबैलाई सम्बोधन गर्छ भन्ने मलाई लागेको छ। त्यही अन्तर्गतका अहिले हामीले उम्मेदवारका सिफारिसहरू क्षेत्र क्षेत्रबाट पठाएको हेर्दा पनि सबै समूहलाई सम्बोधन गरेर नै आएको जस्तो मलाई लाग्छ। र आगामी दिनमा पनि टिकट वितरणमा पनि सबै समूह, सबै उमेर समूह होइन, सबै क्लस्टरलाई मिलाएर नेपाली काङ्ग्रेसले टिकट वितरण गर्छ। त्यो भयो भने चाहिँ सङ्ख्या, मेरो लागि सङ्ख्या कति भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसलाई को लागि कति उम्मेदवारहरूले जितेर मजबुत बनाउने, ठुलो पार्टी बनाउने, त्यसैले त्यो भूगोलमा कसलाई दिँदाखेरि जित्छ भन्ने कुरालाई मध्यनजर गरेर पार्टीले निर्णय गर्छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ हामी यो नेपाली काङ्ग्रेससँग आबद्ध हुने थुप्रै नेता कार्यकर्ताहरू एउटा प्रतिष्ठाको लागि होइन र सेवाको लागि लागेका थुप्रै थुप्रै लाखौँ कार्यकर्ताहरू छौँ। अब केही नेताहरू सत्तामा पुग्नुभयो, त्यो सत्तालाई दुरुपयोग गर्नुभयो होला, त्यो एकदमै न्यून सङ्ख्यामा छ, अरू पार्टीमा पनि छ, हामी कहाँ पनि छ। त्यो भएर न्यून सङ्ख्यामा रहेको व्यक्तिले सत्ताको दुरुपयोग गरेर सुशासन दिन नसक्दाखेरि उहाँहरूको भारी आज हामीले बोकेर हिँड्नु परेको छ होइन। तमाम हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका शुभेच्छुक हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, हामीलाई हाम्रा भोटर हुनुहुन्छ, देश विदेशमा हामीलाई माया गर्ने थुप्रै साथीहरू हुनुहुन्छ। तर तिनीहरू सबैले चाहिँ के छ भने केही सीमित व्यक्तिले सत्ताको दुरुपयोग गरेका कारण तिनका भारी चाहिँ आज हामीले बोक्नु परेको छ। यो म आफैलाई पनि फिल भएको छ। म केन्द्रीय कार्य समितिको बैठकमा पनि राखेँ, अस्तिको केन्द्रीय कार्य समितिको बैठकमा पनि म आफैले नेपाली काङ्ग्रेसले आन्तरिक सुशासन आयोग नै बनाउनु पर्छ। अहिले स्थानीय तहमा स्थानीय तहको नेतृत्व गरेका स्थानीय सरकारका साथीहरूको विषयमा पनि हामी पत्र पत्रिकामा, बाहिर मिडियामा देखि सुनिरहन्छौँ क्या। त्यो सुन्दा कता कता चित्त पनि दुख्छ, हामी जस्ता कार्यकर्तालाई चित्त दुख्छ। त्यसैले नेपाली काङ्ग्रेसले आन्तरिक सुशासन आयोग बनाएर त्यस्ता कसैको विषयमा प्रश्न उठेको छ भने पार्टी केन्द्रमा त्यसलाई दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्छ र त्यो दर्ता गरेर काङ्ग्रेस आफैले पनि छानबिन गर्ने, यदि ऊ दोषी हो भने फेरि छानबिनको लागि सरकार समक्ष पठाउने काम गर्यो भने मात्रै अनि यो सुशासनका विषयमा यस्ता कुराहरू आउँदैनन्। त्यसैले हामीले भनेका छौँ अब चाहिँ अब हाम्रो अब आउने नेतृत्वले, अब आउने सङ्गठनले चाहिँ यो काम पनि गर्न एउटा जरुरी देखिएको मलाई लागेको छ, अनुभूति भएको छ। र त्यही अन्तर्गत म आफैले पनि नेताहरूसँग कुरा पनि गरेको छु। मैले त बैठकमै पनि यही विषयमा राखेको हो। मैले अघि पनि भने कतिपय ठाउँमा पुराना नेताहरूको पनि आवश्यकता होला होइन, सङ्गठन बलियो मजबुत बनाउनको लागि। तर कतिपय ठाउँमा चाहिँ अभिभावकीय रोल खेल्दाखेरि, भूमिका खेल्दाखेरि चाहिँ पार्टीलाई, सङ्गठनलाई पनि बलियो र मजबुत बनाउन सकिन्छ। र आफै पुराना पाका होइन एउटा इतिहास बोकेका नेताहरूले ठाउँ छोडेर अभिभावकीय भूमिकामा रहनुभयो भने चाहिँ उहाँको जुन उहाँले गर्नुभएको सङ्घर्ष, उहाँले गर्नुभएको त्याग, तपस्या, बलिदानीलाई पनि फेरि जुग जुगसम्म चाहिँ ओहो हाम्रो नेताले यति गर्नुभएको थियो भन्ने चाहिँ सम्झना भइ नै रहन्छ। र मलाई अर्को कुरा के लाग्छ भने पद सधैँको लागि होइन, पद भनेको स्थायी पनि हुन्न होइन। म अहिले केन्द्रीय समितिमा छु, म 15औं महाधिवेशनमा केन्द्रीय समितिमा नआउन पनि सक्छु होइन। त्यो भएर के हो भने एउटा जिम्मेवारी हो, जिम्मेवारी पाएको बेलामा इमान्दारीपूर्वक काम गर्ने हो र जिम्मेवारी सकिएपछि पनि फेरि सङ्गठनमा हुँदा नहुँदा बाहिर हुँदा पनि त्यो सङ्गठनप्रतिको माया सधैँ राख्ने हो, सद्भाव सधैँ राख्ने हो, साथीहरू गएकालाई सहयोग गर्नुपर्छ। त्यसैले सत्तामा बसेर पदमा बसेर मात्रै होइन के मान्छेको नाम भनेको सत्ताभन्दा बाहिर बस्दा पनि, सत्ता सङ्गठनभन्दा बाहिर बसेर पनि हामीले काम, सङ्गठनको काम गर्न सक्छौँ। किनभने राजनीति भनेको सेवा हो। सेवा गर्नको लागि पदै सधैँ चाहिँदैन, पदै चाहिने कुरा रहँदैन। एउटा जिम्मेवारी, पद भनेको जिम्मेवारी हो, त्यसले निर्णय गर्न सक्छ।
तर काम गर्नको लागि भनेको पद चाहिँदैन। त्यसैले मलाई लाग्छ अब अहिले पनि नेताहरू, कतिपय नेताहरूले आकाङ्क्षा राख्नु भएको छ, त्यो स्वाभाविक हो, उहाँहरूले राख्नुभएको। तर कतिपय अब पाउनुभएको जुन छ नि, आफूले हिजो कमाउनु भएको नाम पनि त्यो इज्जत अब पनि कायम राख्ने हो भने चाहिँ कतिपयले एउटा अभिभावकीय रोल खेल्नुपर्छ भन्ने मलाई लाग्छ। मतदाताहरूले अघि पनि हामीले समीक्षा गऱ्यौँ। म केन्द्रीय कार्य समितिको बैठक नसकिँदाखेरि म आफ्नो क्षेत्रतिर जाँदा अलिकति जवाफ दिन नसक्ने अवस्थामा थिएँ होइन। त्यसपछि अहिले केन्द्रीय कार्य समितिको बैठक सकेर हामी जब महाधिवेशनको अभियानमा लाग्यौँ, अहिले मतदाता जनतामा उत्साह बढेको छ होइन। र मलाई लाग्छ अहिले वैकल्पिक शक्तिहरूको उदय भएको छ, तर नेपाली जनताले त्यो वैकल्पिक शक्ति नयाँ आउने, नयाँ पार्टी, नयाँ दल भन्दा पनि नेपाली जनताले अहिले केही समय अगाडि केही वैकल्पिक शक्ति नयाँ आएका साथीहरूलाई भोट पनि दिएको हो, निर्वाचित पनि गराएको। तर अहिले म आफै धेरै ठाउँमा घुम्दै गर्दा यही दलभित्रै पुराना दलभित्रका नयाँ फेस, नयाँ ऊर्जाका साथ जाने युवा साथीहरूलाई खोजेको देखिन्छ होइन। त्यसैले काङ्ग्रेसभित्र पनि थुप्रै साथीभाइहरू हुनुहुन्छ होइन। अब एउटै मान्छेलाई 7 पल्ट, 8 पल्ट, 9 पल्ट भन्ने भन्दा पनि नयाँ अहिले चाहिँ अहिले समाजले जे चाहिरहेको छ, समाजले जस्तो नेतृत्व चाहिरहेको छ, पार्टीले अलिकति विवेकपूर्ण तरिकाले हामीले निर्णय गर्ने हो भने चाहिँ पार्टी यही पुरानै दलभित्र पनि, काङ्ग्रेसभित्र पनि अलिकति परिपक्व भएका तर नयाँ अनुहारहरू जो कुनै पनि सत्तामा नबसेका व्यक्तिहरूलाई अझै खोजिरहेको छ होइन। अलिकति गर्न सक्ने क्षमता भएको, योग्यता भएको होइन, भोलि जाँदाखेरि अब जुन स्थानमा पुर्याउने हो त्यो स्थानमा उसले गएर त्यो समाजको एजेन्डा बोकोस्, त्यो एजेन्डा बोक्न सक्ने क्षमता भएको, योग्यता भएको व्यक्तिहरूलाई आज समाजले रोजेको छ। त्यसैले मलाई लाग्छ अघि तपाईँले भनिसके जस्तो वैकल्पिक दलका नयाँ मान्छे नयाँ आएर अबको समाजले बुझेको छ, नयाँ फेसले मात्र केही हुँदैन। समाज विकास, समाज समतामूलक नेपालको निर्माण हामी भन्छौँ होइन, त्यो बनाउनको लागि र डेभलपमेन्टमा काम गर्नको लागि चाहिँ पुरानै दलहरूबाट र नयाँ नयाँ फेसहरू, नयाँ अनुहारहरू जो अलिकति परिपक्वता राख्छन् त्यस्तो खोजेको छ आज। भनेपछि कता कता त्यसबाट अलिकति आशंका लागेको छ। तर प्रधानमन्त्रीज्यू, हाम्रा नेताहरू पनि, नेपाली काङ्ग्रेसका नेताहरू पनि गएर भेट्दा र उहाँको भनाइ सुन्दा, औपचारिक अनौपचारिक रूपमा भनाइ सुन्दाखेरि आगामी हुने निर्वाचन समयमै नै हुन्छ भन्ने छ। अहिले अब निर्वाचन आयोगले पनि तयारी गरिरहेको अवस्था, तर जति गर्नुपर्ने थियो निर्वाचन, हामीले विगतका निर्वाचनहरू पनि हाम्रै नेतृत्वमा पनि थुप्रै निर्वाचनहरू सम्पन्न भएका छन् होइन। त्यति बेला जति जुन समय लाग्थ्यो त्यो समय पर्याप्त अहिलेलाई छैन। र अर्को कुरा मतदातामा आशंका छ होइन, उम्मेदवार हुने, भोलिको दिनमा उम्मेदवार हुने उम्मेदवारमा आशंका छ, किनभने अस्ति जेनजी पुस्ताको आन्दोलनमा यत्रो ठुलो दुर्घटना भएको छ। पुलिस प्रशासनहरू अलिकति पहिला जस्तो कमान्डमा नरहेको होइन, भित्र आशंका भएको अवस्था छ। र हामी पनि दलभित्रका पनि हामीलाई पनि कस्तो आशंका लागेको छ भने निर्वाचन त गराउने, कतै स्वच्छ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा आशंका लागेको छ। त्यति भन्दै गर्दा पनि अब उहाँहरूको टिओआर भनेको 6 महिनाभित्र निर्वाचन गराउने नै हो होइन। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा गठित सरकारको त्यही हो काम। तर उहाँहरूले कतिपय कुराहरू, नियुक्तिका कुराहरू, राजदूत फिर्ता बोलाउने कुराहरू यस्तो कमी कमजोरी गरिरहनु भएको छ होइन। त्यसलाई आगामी दिनमा सच्याउनुपर्छ। उहाँहरूको मुख्य विषयवस्तु टिओआर भनेकै नै निर्वाचन सम्पन्न गर्ने, निर्वाचन सम्पन्न गरिसकेपछि चाहिँ हामी दलहरूले पनि उहाँहरूलाई सहयोग गर्ने नै हो। किनभने यो निर्वाचन गरेपछि जुन घटना हुनु थियो, त्यो दुर्घटना भयो, त्यो हुनु हुँदैन थियो होइन, त्यो ठुलो दुर्घटनाबाट नेपाल बचेको छ। अब दशकौँदेखि त्याग, तपस्या, बलिदान, रगत पसिना बगाएर ल्याएको गणतन्त्र र संविधानको रक्षाको लागि निर्वाचन गर्नु अपरिहार्य छ। त्यसैले यो आशंकाका बावजुद पनि मलाई लाग्छ सरकारले अझै पनि पार्टीलाई कमान्डका साथ तपाईहरूले हामीलाई सहयोग गर्नुहोस्, म निर्वाचन स्वस्थ प्रतिस्पर्धात्मक रूपमा चाहिँ निर्वाचन गराउँछु भन्नै पर्छ, सरकारले गर्नुपर्छ, निर्वाचन आयोगले पनि काम अझै पनि द्रुत गतिमा गर्नुपर्छ भन्ने लाग्छ। ल पुलिस प्रशासनले पनि अब हिजोका दिनमा जे जे भयो अब चाहिँ हामी कमान्डका साथ सेक्युरिटी दिएर, उम्मेदवारको सेक्युरिटी, भोटरको सेक्युरिटी दिएर निर्वाचन गराउँछौँ भनेर हामी सबै एकताबद्ध भएर लाग्यौँ भने फेरि निर्वाचन हुन्छ। तर सरकारको रवैया एकतिर होइन, त्यसपछि पुलिस प्रशासन पनि अर्कोतिर होइन, दलहरू पनि अर्कोतिर भयो भने चाहिँ फेरि निर्वाचन नहुने आशंका रहन्छ। यस्तो छ, अब कतिपय ठाउँमा आन्दोलन पश्चात पनि होइन, हाम्रा त थुप्रै नेताहरूको आन्दोलनमा पनि घर जलेको छ। हामीले 48 जिल्लामा ठाउँमा भनौँ न हाम्रा पार्टी कार्यालयहरू जलेका छन्, अस्तव्यस्त छ। अहिले केन्द्रीय कार्यालय हेऱ्यौँ भने पनि हामी भित्र गएर बसेर हामीले काम गर्न सक्ने अवस्था छैन, कतिपय कामहरू हामी बाहिर बसेर काम गरिरहेका छौँ होइन, यो अस्तव्यस्त नै छ होइन। र सेक्युरिटीको कुरा गर्नुहुन्छ भने पनि हिजोका दिनमा धेरै नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताहरू असुरक्षित थिए, तर यो पछिल्लो समय आएपछि अब सबै महाधिवेशन र निर्वाचनको तयारीमा लागेको अवस्था छ। अहिले त्यस्तो असुरक्षित त आफैले आफैलाई महसुस गरेको छैन। तर हामीलाई आशंका के हो भने थुप्रै हात हतियारहरू खोसिएका छन्, ती हात हतियारहरू फिर्ता लिएको छैन होइन। तर चुनाव भनिरहँदाखेरि त्यति बेला असुरक्षित हुने हो कि भन्ने आशंका लागेको छ। र हिजोका विगतका निर्वाचनहरूमा पनि कतिपय ठाउँमा यो अवस्था नहुँदा पनि कतिपय ठाउँमा चाहिँ असुरक्षित महसुस भएको छ नि त। धेरै ठाउँमा झडपहरू भएका होइन, धेरै ठाउँमा कुटपिट भएको, धेरै ठाउँमा बुथ कब्जा भएकाहरू उदाहरण त हामीसँग प्रशस्त छन्। जति बेला पुलिस प्रशासन थियो, तर अहिले पुलिस प्रशासनले पनि आफ्नो कमान्ड जुन अझै पनि मनस्थिति कमजोर रहेको अवस्थामा त्यो त आशंका रहनु स्वाभाविक हो। त्यसैले अब मलाई लाग्छ हामी सबैजना मिलेर यो राष्ट्रलाई बचाउने हो भने, यो देशलाई, यो संविधानलाई बचाउने हो भने भोलि अब देश त अस्तिको आन्दोलनपछि होइन, यो पटक पटकका हामी त एउटा भौगोलिक रूपमा पनि विकटता रहेको देश, बाढी पहिरो आयो, त्यसपछि भूकम्प, कोरोना, यसको कारणले थलिएको अर्थतन्त्र चाहिँ एकदम खस्केको अवस्थामा सरकार फेरबदल गर्दै गर्दा देश पछि त परि नै रहेको थियो, अर्को अस्तिको आन्दोलनले गर्दा झन्डै पछि भएको छ। त्यसैले सबैजना सबै दलका सबै आम नेपाली नागरिक पनि होइन एउटा सिरियस रूपमा सबैले सबैको सम्मान गर्दै अब चाहिँ भएन, यो तरिकाले हुन्न, देशलाई अझै अगाडि लाने हो भने चाहिँ सबै मिलेर सबैले म नागरिक एउटा भएको कारणले गर्दा मेरो कर्तव्य के हो भनेर नागरिकले अनुभूति गरेर काम गर्यौँ भने चाहिँ फेरि पनि हामीले यो सिस्टमलाई पनि बचाउन सक्छौँ। आगामी आउने म्यान्डेटबाट सरकार पनि राम्रो सरकार निर्माण गर्छौँ होइन। त्यसपछि देश विकास पनि विकासको गतिमा जान सक्छ। त्यसपछि हामी अगाडिदेखिका जो सत्तामा बसेका सबैको अहिले कुरा उठिरहेछ सुशासनकै होइन, जेनजीको एउटा माग पनि सुशासन भएन भन्ने थियो नि त। त्यो भएर त्यही अगाडिदेखिका सत्तामा बस्ने जुन नेतृत्वमा बस्नुभएका नेताहरूको पनि सबैको छानबिन, सम्पत्ति छानबिन गरौँ होइन, पार्टीभित्र रहेका नेताहरूको पनि छानबिन गरेर एउटा सुशासनको बाटोमा पनि नेपाललाई लाने हो भने चाहिँ अझै पनि हामी चाहिँ उत्साहित नै छौँ, किनभने अझै पनि हाम्रा जाँगरहरू, जोसहरू अझै मरेर गएका छैनन्। अब यसबाट हामीले पाठ सिक्नुपर्छ। अस्तिको 23 र 24 को आन्दोलनलाई त्यो एक्लै अर्कोलाई गाली गर्ने होइन, त्यसबाट हामीले पाठ सिकेर आगामी दिनमा चाहिँ रणनीति बनाउनुपर्छ र सरकारले पनि आगामी दिनमा बनाउने कार्यक्रमहरू, विकासका मोडेलहरू चाहिँ योबाट पाठ सिक्न सकिन्छ भन्ने यस्तो छ। भइदिएन भन्न भएन, किनभने महाधिवेशन गर्ने भनेर क्यालेन्डर निकाल्ने हस्ताक्षरकर्ता म केन्द्रीय सदस्य पनि हो होइन। मैले अघि पनि भने 2-4 दिन उता गएर केही फरक पर्दैन।
होइन। तर भएन भनेर हामी पहिले मनस्थिति हुँदैन भनेर लाग्यौँ भने हामीले काम गर्न सक्छौँ, सक्दैनौँ क्या। त्यो भएर भएन भन्ने नै भएन। हामीले नियमित महाधिवेशन सम्पन्न गरेपछि विशेष महाधिवेशन त किनभने ओडाबाट ओडामा गएर ओडाको क्षेत्रीय प्रतिनिधिको निर्वाचन हुन थालेपछि हामी सबैजना 15औँ राष्ट्रिय महाधिवेशनका प्रतिनिधि हुन्छौँ होइन, 14औँ यसै निष्क्रिय हुन थाल्छ। त्यसपछि के हो भने त्यति गरेर फेरि छोड्ने भन्ने होइन, यसलाई महाधिवेशन सम्पन्न गर्ने केही दिन 10 दिन 15 दिन उता जाला, त्यो टाइट सेड्युल भएको कारणले गर्दा। त्यो भएर अहिलेदेखि मलाई चाहिँ लाग्छ महाधिवेशन सम्पन्न हुन्छ नै भन्ने लागेको छ। त्यो भएर विशेषमा जानुपर्छ जस्तो मलाई लाग्दैन। महाधिवेशन सम्पन्न उहाँहरूको मागै महाधिवेशन गरौँ, निर्वाचन अगाडि महाधिवेशन गरौँ, सम्पन्न गरौँ भन्ने उहाँहरूको माग हो। महाधिवेशन सम्पन्न गरेपछि त 14औँ त सिद्धिहाल्यो नि, 15औँतिर लागिहाल्छ। त्यो भएर त्यसलाई खासै ठुलो नै छैन। उहाँहरूले पनि त्यही अभियान अन्तर्गत अहिले जो जो साथीहरूले हस्ताक्षर अभियान गर्नुभएको थियो, दर्ता गर्नुभएको थियो, उहाँहरू सबै अभियानको लागि अहिले क्रियाशील वितरणको लागि आफ्ना आफ्ना क्षेत्रमा लागिरहनु भएको छ।